यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। यो समयमा फेरि पनि तपाईहरुको बीचमा मैले एउटा नयाँ न्युज लिएर आएको छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईकहाँ आउन सकोस्। 14 वर्षीय बालिकालाई यौन धन्दामा लगाउने 6 जना पक्राउ, ग्राहक बनेर जानेमा 62 वृद्ध समेत। 14 वर्षीय एक बालिकालाई यौन धन्दामा लगाउने तथा यौन सम्पर्क गरेको आरोपमा 62 वर्षीय वृद्ध समेत 6 जना गरी पक्राउ परेका छन्। केही दिन अघि सदरमुकाम फङलिङको चेप्टे खोलामा एउटा पसलबाट एक बालकले चोरी गरेको सीसीटीभीबाट देखिएको थियो। सो पैसा चोरेको आधारमा बालकलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयबाट सोधपुछ गरेको प्रहरी डीएसपी कैलाश राईले बताए। सोधपुछ गर्दै जाँदा एक बालिका पनि सोही केसमा जोडिन पुगेको डीएसपी राईले बताए। बालिका पीडितको रूपमा जोगिन पुगिन्। बालकले चोरेको पैसाबाट खाजा खाने गरेकी ती बालिकालाई विभिन्न होटलहरूले यौन कार्यमा लगाउने गरेको खुलेको र होटल सञ्चालक सहित 6 जना पक्राउ परेको डीएसपी राईले बताए। पक्राउ परेपछि बालिकाले होटलहरूले आफूलाई यौन धन्दामा संलग्न गराएको र 62 वृद्ध समेत आफ्नो ग्राहक भएर आएको बताएकी छिन्। डीएसपी राईले सो विषयमा जोडिएर मंगलबारसम्म 3 होटल सञ्चालक र 3 ग्राहक समेत गरी 6 जना पक्राउ गरेको छ। प्रहरी अनुसन्धानकै क्रममा रहेको पीडकको विवरण समेत गोप्य राखिएको राईले बताए। प्रहरीले आरोपित विरुद्ध मुद्दा दर्ता प्रक्रिया पनि सुरु गरेको बताएको छ। 3 जनालाई जस्ती करनी बलात्कार, 2 जनालाई शारीरिक बन्धक तथा मानव ओसार पसार, 1 जनालाई मतियारको रूपमा उजुरी दर्ता गरेर अनुसन्धान सुरु गरेको डीएसपी राईले बताए। प्रहरीले घटनामा अरू पनि जोडिन सक्ने भएकोले मुद्दा चलाइएको विवरण गोप्य राखिएको अनुसन्धान गरिरहेको समेत बताएको छ। बालिकाले प्रहरीलाई दिएको सुरुको बयान अनुसार सेवाग्राहीबाट 2000 लिने र होटल सञ्चालकले 1000 राखेर आधा उनलाई दिने गरेको बताएको छ। आमाको मृत्यु भएको र बाबुको कान्छी आमा ल्याएपछि घरमा बस्ने वातावरण नभएको, होटलमा भाँडा माझेर गुजारा गर्ने क्रममा होटल सञ्चालकले यौन कार्यमा लगाएको बालिकाले प्रहरीलाई बताएकी छिन्। पीडित बालिका, बाबु र कान्छी आमा सदरमुकाममा भाडामा बस्दै आएका छन्। यौन संलग्नमा रहेकी बालिकाले कहिलेकाहीँ तल्लो पेट दुख्ने गरेको, दिसा पिसाब गर्दा समस्या हुने जस्ता शारीरिक समस्या हुने गरेको महिला प्रहरीलाई जानकारी दिएको छ। यस्तो बालिकामा समस्या भएको बताएपछि शारीरिक अङ्गमा देखिएको समस्या लगायत विषयमा अस्पतालमा उपचार भइरहेको छ। कानुनमा 18 वर्षभन्दा कम उमेरको बालिकालाई यौन कार्य गरेर जस्ती करनी गर्ने व्यवस्था छ। त्यस्ता व्यक्तिलाई करनी गर्दाको परिस्थिति र महिला वा बालिकाको उमेर हेरी सजाय निर्धारण हुन्छ। 14 वर्षभन्दा बढी र 16 वर्षभन्दा कम उमेरकी बालिका भए 12 देखि 14 वर्ष कैद सजाय हुन सक्ने करनी सम्बन्धी कसुरमा उल्लेख छ। भर्खरै 14 वर्ष लागेकी उनलाई 13 वर्षको उमेरमा यौन कार्यमा लगाइएको उनको प्रारम्भिक बयानबाट खुलेको प्रहरीको भनाइ छ। मानव अधिकारवादी संस्था इन्सेफका जिल्ला प्रतिनिधि देवराज गुरुङले यस्तो कार्यमा जो कोही संलग्न भए पनि कानुन अनुसार सजाय हुनुपर्ने बताएका छन्।